भोलिबाट सुरु हुनु गएको त friendly match Brazil versus South Korea दिउँसोको 4:45 बजे सुरु हुनेछ नेपाली टाइममा। जहाँ Brazil versus South Korea head to head match हेर्ने हो भने ब्राजिल र साउथ कोरियाले 8 खेल खेलिसकेका रहेछन्। त्यसमा ब्राजिलले 7 खेल जितेका छन् भने साउथ कोरियाले 1 खेल जितेका रहेछन्। नेमार जुनियर नेसनल टिमबाट नखेलेको पनि 2 वर्ष पुरा भइसकेका छन्, जहाँ आफ्नै इन्जुरीको कारणले गर्दा नेमार जुनियर नेसनल टिममा पर्न सकेका छैन। यो सबभन्दा ठुलो झट्का ब्राजिलियन फ्रेन्ड र नेमार फ्रेन्डहरूलाई ठुलो झट्का रहेको छ, जहाँ 2 वर्ष कम्प्लिट हुँदा पनि नेमार जुनियरले एक खेल खेल्न पनि पाएका छैन। भोलिको क्याप्टेनसिप चाहिँ क्यासेमिरोले सम्हाल्दैछ भने भोलिदेखि चाहिँ कन्ट्री भाइहरूको खेल सुरु भइसकेका छन्। अब अर्जेन्टिना र भेनेजुलाको म्याच पनि रहेको छ, उनीहरूको चाहिँ फ्रेन्डली म्याच रहेको छ भने युरोपमा चाहिँ वर्ल्ड कप क्वालिफाई म्याच हुँदैछ, जहाँ पोर्चुगल आयरल्यान्ड छ र स्पेनहरूको पनि म्याच रहेको छ। र अब केही दिनको लागि चाहिँ क्लबहरूको खेलहरू बन्द रहेको छ भने र अहिले चाहिँ अब कन्ट्री भाइहरूको भोलिदेखि सुरु भएको छ। र सबैजना राम्ररी हेर्नु होला, नछुटाउनु होला, कमेन्ट गर्दै गर्नु होला, लाइक र सेयर पनि गर्दै गर्नु होला।